हेलो नमस्ते, welcome छ हजुरहरूलाई मेरो फर्स्ट भ्लगमा। म चाहिँ आज हजुरहरूको सामने उपस्थित भइसकेको छु। म चाहिँ समुराई। अनि आज चाहिँ हामी नानाको बिहे खान जान लागेको। अब हामी चाहिँ हजुरहरूलाई बिहेमा के के गर्छौँ भनेर म चाहिँ उहीँ गएर देखाउने छु। उता अब हामी जान लागेको, उताबाट चाहिँ जन्ती आइपुग्न लाग्नु भएको छ अरे मोरङबाट चाहिँ। अनि यता चाहिँ मेरो नाना हुनुहुन्छ। हेलो, हामी चाहिँ दिदी बहिनी यहाँ साडी लाएर रेडी भइसकेको छौँ अब जानलाई। अनि हजुरहरूलाई म अब उहीँ गएर देखाउने छु। निगार हो कि जाँड हो यो? निगार दिन। यतिको चाहिँ खानै पर्ने हुन्छ है। यो घरकै हो कि के अरे? हाम्रो चाहिँ जन्तीहरू आइसक्नु भयो अरे। अब हामी चाहिँ यता जन्तीहरूलाई स्वागत गर्नको लागि जान लागेको। अब हामी चाहिँ सबै रेडी सेडी गरेर हाम्रो चाहिँ यस्तो क्लबहरू मिलेर चाहिँ हामी जन्तीहरूलाई स्वागत गर्छौँ नि त। अनि त्यस कारणले चाहिँ हामी
मिलानेम्पा यो विधि अहिले हामीले अपनाएको होइन, अहिले हामीले गरेको होइन, सिकेको होइन, पुर्खाहरूलेदेखि हाम्रो किराँत संस्कारदेखि नै चल्दै आएको चलन होइन। त्यसो भएकोले यो अब कार्य त हामी सुरु गरिसक्यौँ। मैले पनि जन्ती लिएर आएँ, हजुरले जन्ती लिएर आउनु भन्नुभयो, उहाँले लिएर आउनु भन्नुभयो, मैले जन्ती ल्याएँ, बेहुला ल्याएँ। र यो कार्य सफल बनाउनको निम्ति पनि पासुङ बुढ्यौलीको अहम भूमिका हुँदो रहेछ। त्यसो भएकोले हजुर जान्ने पासुङ धेरै सिपालु हुनुभएकोले यो स्याहारमा बोतेरमा है मिलेन पो।
म यसो भन्नु चाहेँ बाबा, हुन त उमेरमा म पासुङ भए पनि सम्बन्धमा हजुरै पासुङ हुनुहुन्छ बाबै। मैले जानी नजानी अब पासुङ त हुनै पर्यो, तर यहाँ गर्नुपर्ने के कसरी भन्ने कुरो चाहिँ हजुरलाई पनि सोध्नुपर्छ मैले। अब के गर्नुपर्छ त?
है त मिलाने पो अब धेरै जसो बोले पनि यो हजुरको सायरमा बोतरेमा है।
हजुर।
सिरो है।
अब भनेपछि
हाम्रो चाहिँ के अरे किराँत राई अनुसारको संस्कार संस्कृति
एकदमै किराँती रीति हो।
एकदम किराँती रीति हो।
अब के गर्नु?
बाबै अहिले नि हो र, यो भरे होइन र?
हजुर। अहिले म कहिले हो त, म त जन्ती लिएर आएर जानकारी गराउनु परेन र, जन्ती लिन जानुहुन्छ तपाईँहरू, ओएमएसएममा लिएर जानुहुन्छ, न बाटो हिँड्ने मान्छे पनि हुन्छ होइन, कता हिँड्दै गरेको हुन्छ, मुलाबारी हिँडेको हुन्छ।
अब सोध्नु त पर्यो नि त।
हजुरको खेमा लामा, हजुर पासुङ, हजुरहरूले अब सल्लाह गरेको थियौँ है, अब यो के छ भने संस्कारको कुरा थोरै अब साहित्यको कुराहरू जोडेर जाने चलन छ। त्यसो हुँदै गर्दा यो साहित्य उता पनि जुरायौँ, अब यता पनि। त्यसैले हाम्रो पूर्व सल्लाह थियो ल है, अब छिनोफानो यहाँबाट दिने हाम्रो छोरीले भन्नुभएको थियो हजुरहरूले। अनि यो अस्ति हामीले ल्यायौँ, रित ल्यायौँ होइन, अब छिनोफानो माग्ने ल्यायौँ। अब यो चाहिँ मैले अब छिनोफानोको निम्ति मैले जन्ती लिएर आएँ बाबा है।
ए, म पो हुन्छ।
म जन्ती लिएर आएको, बेहुला पनि ल्याएको छु है। त्यसो भनेर म आएको। जन्ती ठ्याक्कै हामी नौजना छौँ। ठ्याक्कै नौजना छौँ। यताबाट थपेर पठाइदिन्छ, अरू पनि लाने छोरीले होइन त्यस्तो।
हाम्रो छोरीचेलीहरू हामी पनि यसो विचार गर्छौँ, हजुरहरूको ज्वाइँलाई हेर्छौँ हामी।
हाम्रो चाहिँ यताको कलिया अनि उताको भएर चाहिँ सबै कुराहरू चाहिँ मिलाइसक्नु हो। अब हामी चाहिँ जन्ती लिनलाई जान लागेको है त। हामी चाहिँ हाम्रो रीति अनुसारले।
धुलो उडेर त। सोल्टी कता हुनुहुन्छ? सोल्टीलाई ढोका हेरेर कस्तो आँखा नहेरी। सोल्टी कता हुनुहुन्छ? सोल्टी अगाडि है, सोल्टी अगाडि हौ।
मान्छे सास पार्ने त गुरुरो हिँड्छ नि।
हामी चाहिँ अब जन्तीहरूलाई पनि स्वागत गरिसकेको छौँ। अब चाहिँ हाम्रो यता अब बेहुलीलाई रेडी सेडी गर्ने काम।
फाइनली अब चाहिँ हामीले
अब हामी चाहिँ
भएन त्यो बक्स यति लिनु।
गाह्रो भयो हामीलाई चाहिँ। अब हामी चाहिँ बेहुलीलाई रेडी बनाउन जाँदैछौँ। खोइ खोइ, बेहुलीलाई स्वागत छ मेरो भ्लगमा। खोइ त हौ। ए यता तलतिरबाट हानौँ न, यता तलतिरबाट हानौँ। ला यताबाट त देखिँदैन पो मेरो त। यताबाट अब जन्ती
है आउनु है, हान्ने है।
एकछिन एकछिनमा एकछिनमा।
2 3 रेडी रेडी भन्नु नि।
आउनुभयो हाम्रो चाहिँ एकछिन एकछिनमा।
हेलो, हाम्रो जन्ती पर्सिने कार्यक्रम हुन गइरहेको छ। हामी सबै भएर जन्ती पर्सिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
अलिकति मलाई दे दे, अलिकति दे न। हामी सबै
हाम्रो यो संस्कारलाई पुरा गर्ने काम मात्रै गरौँ, अत्याधिक धेरै बल गरेर नहान्नको लागि पनि म आग्रह पनि गर्दछु।
झन्डै लड्यो।
कति राम्रो देखाएको तँलाई यहाँबाट। अँ क्या, यहाँ हेर त, यताबाट राम्रो देखिन्छ, क्लियर देखिन्छ क्या यहाँबाट।
हाम्रो दाजु, भरत दाजु, तपाईँ जहाँ हुनुहुन्छ समाराइदिनको लागि अनुरोध गर्दछु।
अब हान्नु।
अघिदेखि मन परिरहेछ कसैले।
राम प्याकम प्याक मान्छे त अनि। अब चाहिँ भयो।
धन्यवाद। हाम्रो जन्ती पर्सिने कार्यक्रम पनि सकिसकेको छ। मैले अघि पनि भनिसकेको छु, हामीलाई डोर्याउने पासाङहरू हुनुहुन्छ। हाम्रो विशेष गरी कन्या, अब कन्याहरूले तपाईँहरूलाई जुन स्थान दिनुहुन्छ, हजुरहरू त्यहीँ जानुहुनेछ। हाम्रो यो संस्कार
अहिले भर्खर आउँदै।
नफर्किदिनु होला।
लु है छिर, मम्मी हान्दिनँ, हान्दिनँ मम्मी, हान्दिनँ। किन फर्किनु पर्छ? आयो है।
हाम्रो चाहिँ एकदम रीत अनुसारको हुन्छ के बिहे चाहिँ होइन।
हाम्रो जन्ती पाहुनालाई चाहिँ हाम्रो कलियाहरूले कता व्यवस्था गर्नुभएको छ, हजुरहरू त्यही गएर आजको दिन रहनुहुन्छ। अब हाम्रो यो हाम्रो रितको कार्यक्रम पनि चल्ने नै छ क्रमशः रूपमा। हाम्रो यता कार्यक्रम पनि चल्ने नै छ।
लोगन्दी त राम्री नि।
म त हुँदैन मबाट त।
म नाच्न आउँदैन।
अब नाच्ने उमेर गयो होला भन्ने बेला भइगयो नि। हामी चाहिँ अब भान्सामा आइसकेको छौँ, उपस्थित भइसक्यौँ।
यो चाहिँ हाम्रो स्पेसल खानाहरू
यहाँ चाहिँ के पाक्यो खाना?
रागा।
आमामामा त वा, सबैले हेलो गर्नु न। यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेहरू त अलिक क्याप्चर गर्नु पर्यो नि। यता वा हेर्न लो, हेर लुके लु त। यो चाहिँ हाम्रो चिज हो नि, चिज
हाम्रो चाहिँ बिहे एकदमै स्पेसल भइरहेको छ होइन।
चिज चिज चिज।
किराँती बिहे हो कि
हाम्रो चाहिँ यस्तै भइरहेको छ है बिहेको अहिले हलचल चाहिँ। उता चाहिँ छेत्रीको भान्सा होइन, उता चाहिँ छेत्रीको भान्सा रहेको छ हाम्रो खसी पार्टी। यता चाहिँ सुँगुर रागा, अनि हाम्रो चाहिँ खाना खाने ठाउँमा अब चाहिँ हाम्रो चाहिँ खानाहरू पनि पाकिसकेको छ। अब हामी एकछिनमा चाहिँ जन्तीहरूलाई खाना दिन्छौँ
होइन होला।
अनि त्यसपछि हामी पनि खाने हो, मासु भात खाने हो।
ए देखाउन न जन्तीको बस्ने ठाउँबाट आउनु
देखाइसकेँ म त
माझमा
जन्ती।
खास गरी जन्तीहरूलाई चाहिँ यसरी राख्ने।
बेहुलीलाई सिँगार्नतर्फ लाग्यो। आउनु नि त अनि बेहुलीको कता दिनुपर्छ अनि बेहुलालाई? यहीँ मासतिर लग्नु अरे, हिँड्नु लु। अब चाहिँ हाम्रो रेडी बनाउने बेहुली चाहिँ अब यहाँ हुनुहुन्छ। अब यस्तो गर्नु त, यस्तो आँखा छोपेर यता पुरै यहाँ आउनु।
यस्तो
अँ यहाँ क्यामेरामा ल्याउनु। यति कोही गरेको तैँले यहीँ पकाइकन पक।
खोइ एकैचोटि गर न।
लु आउनु, लु आउनु। अब उता जानु त, ल आउनु आउनु।
मलाई मेरोमा कस्तो कालो देखियो क्या भएन तर।
अब जानु लु, फेरि आउनु। अब फाइनल जानु अनि खोल्नु लु। र बेहुलीलाई चाहिँ हामीले रेडी बनाइसक्यौँ यहाँ चाहिँ। अब
अलिक टाढामा देखाउन यहाँ मलाई उता। हाम्रो चाहिँ बेहुलीको फाइनल लुक्स भइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। नाइट ड्रेसमा सजिसक्नु भएको छ। यता नि हेर्नु न घरिघरि।
हाम्रो बेहुली
रात परेको छ गाइस, त्यही भएर खासै राम्रो भिडियो चाहिँ।
अब भुइँमै खान लागेको है। उतातिर चाहिँ प्याक प्याक मान्छे हुनुभयो, यति धेरै हुनु भइरह। अनि हामी चाहिँ यहीँ खाने हो खाना। यी खोइ यहाँ मासु,
पहिलेको पुरानो कुरा याद
मासु लगाइदिनु मासु। ओ यता झोल बो मासु मात्रै।
आउँछ बिस्तारै।
ए पाहुना साथ अङ्कल मलाई यहाँ नलाइदिनु ल। के को हो
भैँसी होइन रागा हो।
दाइ? अचार थाहा न। यहाँ लगाइदिनु, यहाँ लगाइदिनु सबजना।
एकै ठाउँ है।
बिहे खाने ठुल्ठुलो मान्छेहरू मिन्छु। मासु के खाएको? टिम्माको बिहे भन। कहाँ गयो हाम्रो बर्मने बिहानदेखि?
हजुर, हाई हेलो। हामी चाहिँ यहाँनिर एकदम हामी चाहिँ वेटर हो होइन। घरिघरि हाम्रो चाहिँ काम यहाँनिर जुठाडा गर्नु पनि पर्छ। ठिकै छ, हामी सन्तोकै मानिरहेको छौँ। हाम्रो सेलरी भनेको अघि एकदम भइसक्यो। अब हाम्रो यहाँनिर अब चाहिँ हाम्रो यहाँनिर के भन्छ मासु भात त हामीले खानु पर्यो।
मासु भात त कटाउनु पर्यो होइन?
यत्रो यहाँ आउने कस्टमरहरूलाई हामीले दिइसक्यो।
अनि अर्को त बोल्दैन त, अर्को साथी पनि बोल्नु न यता।
हेलो,
यतिको चाहिँ हुनु पर्यो क्या यी भरे।
अब हाम्रो भान्जी होइन, जस्तो अब उता पढाइ गरेर गइसके पछाडि यो ओइटो लगाइने यो चलन, त्यसो भएकोले यहाँ अलिकति एउटा त्रुटि भएको छ। टाढोको मामला वासिङ हुनुपर्नेमा यो हामीले सकेनौँ। यो वासिङ है, आराखा अनि यहाँ अचार छ, अनि यहाँ छेर्वा चोइरोटी छ। यहाँ चाहिँ हाम्रो भान्जी रुँदै रुँदै गएकोले रुन्चे सपेटा है, यति होइन त हाम्रो। हजुर, यो हजुरहरूको ओइटोको यस कारणमा है
हामीले स्वीकार गरिसक्यौँ।
के म लगाइदिनु त अब दिदीसँग म लगाइदिनु।
बेला भइसक्यो। कति धेरै ऊ आएको, बत्तीको पनि भयो।
लोकन्दी त कति राम्रो देखिएको हौ।
घरको र दाजुभाइले भित्र लगाइदिनु।
लु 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 लु, आउनु आउनु। अब चाहिँ हामी बाहिर टिकाटालो गर्ने। लु लु लु, जाउँ। लोकन्दी हिँड लोकन्दी।
अब सर्वप्रथम पहिला चाहिँ आजको हाम्रो हामी जुन उद्देश्यले भेला भएका छौँ, जुन निमन्त्रणाले भेला भएका छौँ, त्यो भनेको हाम्रो निशा बहिनी र सनिल ज्वाइँको यो शुभ विवाहको उपस्थितिमा हामी भेला भएको कारणले मैले सर्वप्रथम पहिल्यै मैले बहिनी निशा र ज्वाइँ सनिललाई चाहिँ यस
नृत्य। छिटो आउनु, लु आउनु।
बहिनी र ज्वाइँले औपचारिक उद्घाटन गरि नै सक्नुभएको छ। अब हामीले हाम्रो सांस्कृतिक कार्यक्रम यो रात्रिकालीन समयलाई एउटा मनोरञ्जनको रूपमा अगाडि बढाउने कार्यक्रम जारी नै रहनेछ। त्यसैले हाम्रो टिकाको कार्यक्रम पनि जारी नै रहनेछ। हामी यो दुईटा कार्यक्रमहरू सँगसँगै नै अगाडि बढ्नेछ। अनि हाम्रो अरू हाम्रो रीतिरिवाज अनुसार चल्ने हाम्रो कल्याद्वारा चल्ने हाम्रो त्यो रीत पनि जारी नै रहनेछ। हामी त्यसो भन्दै हाम्रो अब टिका लगाउने कार्यक्रम यहाँ खुलिसकेको छ, जानकारी गराउँदछु। माउली, बुढी माउली, आफ्ना आफन्त सम्पूर्णलाई चाहिँ आएर टीका लगाइदिनको लागि अनुरोध गर्दै हामी अहिले चाहिँ प्राथमिकतामा अब हाम्रो यो निशा बहिनीको घर परिवारको तर्फबाट मेरो आदरणीय छामी सिम्बा रानी राई, आदरणीय दाजु जयराम
टिका लाउन चाहिँ हामी यसरी लाइन बस्दै बसेको छौँ है।
रहनेछ हाम्रो कार्यक्रम। अहिले केही समय हामी थोरै यता टीकातिर ध्यान दिनेछौँ भन्न चाहन्छु र सानो साउन्डमा गीत प्ले गरिदिनुको लागि पनि अनुरोध गर्दछु।
तपाईँहरू देखिनुहुन्न त कहाँ
तत्काल हामी नाच्ने छैनौँ, केही समय पर्खिनेछौँ। हामी टीका लगाउने सम्पूर्ण टीका लगाइदिनु हुने, आशीर्वाद दिनुहुने सम्पूर्णलाई उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
दुईटा गराएर मैले
जदो गाप्पा जदो गाम्मा जदो गाप्पा जदो गाम्मा। तपाईँले जितिहाल्नु भयो, लगिहाल्नु भयो। यति भएको। अब यता गाम्मालाई जदो गाम्मा जदो गाम्मा जदो गाम्मा। ल यति भएको, ल जानु। यो सकियो। अब यता गाम्मालाई जदो गाप्पा जदो गाम्मा जदो गाम्पा। ल
मासु देखेर पनि तर्सिन्छ होला है, सेतो न सेतो मासु। यो चाहिँ बिहेको अन्तिम भोज है साथीहरू।
सबैले युट्युबबाट पैसा थाप्नु भयो डलर।
मैले पख्न तपाईँलाई एक दिन डलर थाहा। हाम्रो चाहिँ यो बिदाई नाना र भेनालाई बिदाई टिका अन्तिम।
हाम्रो भित्र पनि कार्यक्रम जारी रहेको मैले यो अलिकति समय र अलिकति धेरै समय जुन चाहिँ मैले अघि पनि एउटा सम्झनाको रूपमा
यहाँ बोक्नुको लागि चाहिँ भाइहरू, दाजुहरू।
ल्याउनु लागि पाथी र एकछिन
घरै पो त हौ।
कोट्याउँछ सहिले म।
हुन्छ, हामी ल्याउँछौँ। म एकछिन काकी, ए तिमीहरू ल्याएको छैन।
होइन होइन होइन, टिका लाउनु पर्दैन।
चारजना।
सबैले परे।
अहिले यहाँ कुदाइहाल्नु त भएन त, यहाँ पहिले बाटो लगाएपछि पो होला त। बाहिर आँगनमा
बिदाई टिका टालो हुँदैछ यहाँ चाहिँ नाना भेनालाई। हाम्रो चाहिँ एकदम यहाँ चाहिँ नाना भेनाले चाहिँ पहिले नै बिहे गर्नुभएको हो नि त मिलेरै, अनि एकदम बिदा गर्दा चाहिँ एकदम इमोसनल भयो सबैजना। हाम्रो चाहिँ यहाँ टिका टालो भएर पनि अब बिदाई गर्न लागेको छौँ नानाहरूलाई चाहिँ। अब चाहिँ हाम्रो नानाहरूलाई बिदाई।
एकजनाले ज्वाइँलाई, एकजनाले बुन्दा बोकेर।
ल जन्ती आउनुहोस् यहाँनिर चाहिँ डोली थाप्नलाई।
हामीले चाहिँ अब बिदाई गर्न लागेको। हामी चाहिँ अलिक इमोसनल है, बिदाई कार्यक्रम हुँदैछ यहाँ चाहिँ सबैजना।
जन्तीको लागि त नाच्नु। हाम्रो चाहिँ यसरी गर्नुपर्छ, हाम्रो चाहिँ यसरी। जन्ती पक्ष र हाम्रो घर गाउँले पक्ष चाहिँ यहाँ हामी साकेला नाच्नुपर्ने हुन्छ। अनि यो चाहिँ जन्ती पक्षले लग्नुपर्ने हुन्छ। यो हाम्रो झुलिरहेको चाहिँ। हामी चाहिँ खुसीको साथसाथै अलिकति इमोसनल चाहिँ भएको नानालाई बिदाबारी गर्दा, तर हामी उहाँहरूको मिठो बिरुवाको धेरै खुसी छौँ हामी सबैजना।
बिहे खाएर मासु भात खाइसकेपछि यतिको काम त गर्नै पर्यो नि। भदैनीहरू भएपछि।
अलिकति दुःख गरिदिउँ त, उता लगेर।
राम राम ढले। भदैनीहरूले कहाँबाट त थपक्क पो मान्ने त हौ गाँठे ऊ पनि। मैले अराएको भए अहिले हिँड्थ्यो होला सटक्क पर।
साली र भदैनी भनेको एउटै हो। पुसै राजी भए त हामी पनि राजी नै हो।
पुसै के भन्नु चाहनुहुन्छ त?
के भन्नुहुन्छ पुसै तपाईँ चाहिँ?
पर्सि पाँचजनासम्म चाहिँ लान सक्छु म। पाँचजनासम्म चाहिँ लान सक्छु।
म किन यो सुन्नुभन्दा अगाडि विलिन भइनँ?
पाँचजनासम्म नै पर्सि।
ल, ल, ल।
23 गते फेरि।
पाँचवटा सिउँदो भर्नु नि।
जानु लु राम्रो। सोल्टी बाई बाई। भेना। लु राम्रोसँग जानु सबैजना। ल।
छोरी बाई।
बाई। रिसायो, रिसायो।
ओइ मिन्जामा। रिसाले फर्केको उता।
ल जानु। हाम्रो चाहिँ अब बिदाई गरेर पनि भइसक्यो, नानाहरू चाहिँ गइसक्नु भयो होइन। अब हाम्रो चाहिँ बाँकी रहेको ड्युटी यता छ भान्सातिर। नानाहरू चाहिँ गइसक्नु भयो, अनि हामी पनि अब नानाहरू उता मोरङबाट आउनुभएको हो नि त जन्ती चाहिँ, अनि अब म पनि त्यहाँ तल भेनाहरू चाहिँ। यहाँ कुर्सी अप्ठ्यारो ठाउँमा रहेछ। हाम्रो भेना चाहिँ मगर अनि नाना चाहिँ राई। हाम्रो चाहिँ इन्टरकास्ट बिहे हो। अनि के अरे, अहिले चाहिँ सबैजना हुनुहुँदैन नि त नि। हामी चाहिँ अब फर्स्ट टाइम मैले चाहिँ भिडियो बनाउने चाहिँ प्रयास गरेको छु। कस्तो भयो, राम्रो छ राम्रो छैन। अनि मलाई चाहिँ मान्छेहरूको अगाडि चाहिँ बोल्नु धेरै लाज लाग्छ नि त नि, अप्ठ्यारो पनि लाग्छ, अनि बानी छैन नि त। त्यस कारणले चाहिँ मैले अलिअलि भिडियो चाहिँ बनाएको छु। सबैजनाले माया गरिदिनु होला, अनि सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।